घरमै उ गरौँ न, यहाँ नि छ होइन केही।
हजुरलाई मेरो नाउँ चाहिँ हिजै उहाँले दिएको छ नि चञ्चली।
हजुर, तपाईँलाई त चञ्चली भनेर नि चिन्नुहुन्छ सबैले?
हजुर,
चञ्चली भनेर चिन्नुहुन्छ?
मेरो नाउँै चञ्चली हो। हजुर हो नि। घरले चाहिँ आमा तपाईँ बुढी भएको मान्छे हुनुहुँदो आमा भनेर अनिखेरि छोरी मेरो यही हो, ऊ नातिनी बुहारी चाहिँ उही सुत्केरी भएको त्यही हो, नातिनी बुहारी हो, छोरी चाहिँ उहाँ हो, जेठी छोरी मेरो।
ए,
अब हेर्नु न, यही जेठी छोरी यही हो मेरो।
हजुर।
त्यो मैले हजुरलाई चाहिँ भेटेर हजुर मैले साह्रै दुःख पाएँ, त्यो बाँचुन्जेल त खान पर्छ, न मेरो बा हुनुहुन्छ न आमा हुनुहुन्छ न श्रीमत हुनुहुन्छ हजुर भनेर हिजो मैले उहाँहरूलाई भनेर।
अनि फर्म भर्नुभयो?
छोरीलाई थाहा होला।
रातको फर्म चाहिँ होइन, रातको फर्म चाहिँ भरेन, मम्मीको चाहिँ भर्नु भएको छैन।
हो,
हजुर, हाम्रो चाहिँ भरेको छ
के तपाईँलाई घर घरमा आएर सोध्नु पनि भयो?
भए
सोध्नुभयो, उहाँलाई किन नदिएको?
होइन। आमालाई त अब मैसँग बस्नु भएको छ होइन।
हजुर, एकै परिवार भएर एकजनाले पाउनु भन्नुभयो र हामीले पनि दिएको छौँ।
हजुर,
भर्खरै हाम्रो सानो सरसँग हाम्रो प्रवीण भाइ हामी सबै बसेर त्यहाँ छलफल गरेर त्यहाँ हाम्रो चाहिँ अध्यक्षज्यूसँग उहाँलाई यो राहत मात्र होइन, त्यहाँबाट आउने राहत पनि दिनुपर्छ है भनेर चाहिँ हामीले कुरा गरेका छौँ है।
हजुर हस् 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 हजुर हजुर
तपाईँलाई हामीले जे सक्दो चाहिँ उहाँ सरले धेरै कुराहरू चाहिँ हामीले
साह्रै दुःख पाउनु भएको थियो कि मम्मीले
हजुर
चाहिँ सकेको
होइन।
ओ त्यसो भन्छ ऊ छोरीले
चिजहरूलाई लिएको छौँ है।
होइन, मम्मीले साह्रै दुःख पाउनुभयो नि त।
ऊ हजुर
अनि उहाँ चाहिँ कति कति दिन भयो तपाईँको सुत्केरी भएको?
हाम्रो यो सुत्केरी त हिजो बिहानको सुत्केरी हो।
हिजो बिहानको सुत्केरी आज यसरी हिँड्नु भएको छ। तपाईँ यसरी के कहाँ हस्पिटलमा आउनुभयो कि
कठाइ बच्चा
हजुर, होइन, हस्पिटलमै हो।
तपाईँको यहीँ नै घरमा भयो कि हस्पिटल भयो? हस्पिटलमा जाँदाखेरि केही कष्ट भयो? त्यहाँ डक्टरहरूले केही भन्नुभयो?
है है के पनि भन्नुभएको छैन।
छैन, ठिक छ।
नातिनी बुहारी हो मेरो त आफ्नै
ए ए ल आराम गर्नुहोस्।
जुन चाहिँ हामीले हिजो एकदम वृद्ध आमालाई चाहिँ खोलामा लुगा धोइरहेको देखेका थियौँ र उहाँ लुगा धोइरहँदाखेरि चाहिँ हामीले उहाँले चाहिँ अहिले यो कोरोनाको कहरसँगै उहाँले राहत पाउनु भयो कि भएन भनेर चाहिँ हामीले उहाँलाई सोद्धाखेरि राहत पाउनु भएन भनेर भन्नुभएको थियो। यससँगै हामीले वडा कार्यालयमा पनि गएर चाहिँ वडा अध्यक्षसँग पनि यसबारेमा हामीले सोध्ने प्रयास गऱ्यौँ र उहाँले चाहिँ राहत कुनै पनि हालतमा चाहिँ छुट्दैन भनेर चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भयो भने हामी चाहिँ अहिले ती वृद्ध आमाको घरमा आएका छौँ। केही राहत सामग्री हामीले जति सक्छ त्यो राहत सामग्री केही लिएर तत्कालको लागि चाहिँ केही लिएर आएका छौँ र यहाँनिर उहाँको बुहारी, नातिनी बुहारी पनि भर्खरै सुत्केरी भएको कारणले उहाँलाई एकदमै उहाँहरू दैनिक ज्याला मजदुरी गरेर खाने वर्ग भएको कारणले अलिकति गाह्रो पनि रहेको कारणले हामीले यहाँको पानियाटार युवा क्लब सँगसँगै गोर्खा लाइभ टिम र एकजना दाइले चाहिँ केही सहयोग गर्नुभएको छ।
नातिनी बुहारी। हजुर
आमा, आज तपाईँहरूलाई केही राहत सामग्री चाहिँ आज हामीले चाहिँ केही वितरण गर्न पायौँ होइन, तपाईँहरूसँग सामान चाहिँ के कति थियो भित्र चाहिँ?
हजुर
हाम्रो भिर त सामान त के हुनु, अहिले त केही पनि छैन।
के पनि छैन अहिले त
हामी त अब बिहान कमाएर बिहान कमाए बिहानै खाने, बेलुकी कमाए बेलुकै खाने।
बेलुकै।
हजुर,
अहिले त अब कामै चाहिँ अब बाहिरै ननिस्किनु भन्छन्, अनि कसो गरौँ?
हो हो
त्यही हो, मैले हिजै भनिनँ हजुरलाई, मैले हिजै भनेँ नि हजुरलाई, भयो कि होइन?
हो हो,
पोहोर परार त अलिअलि यसो
अब वर्षको 24,000 भाडा तिर्न पर्छ।
अनिखेरि
यो टहरा पनि अरूको टहरामा बसिरहनु भएको तपाईँहरू?
होइन होइन, यो टहरा हामीले भाडामा अरूकै टहरो त हो नि त, भन्नै पर्यो
अरे
हो हो
अब।
त्यो भन्नै पर्यो नि त,
हो, अरूको टहरामा बस्दै हुनुहुन्छ।
के फाल्तु
यहाँनिर बहिनी हुनुहुन्छ, तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
त्यसलाई बेच्दैन।
यस्तै ज्यामी काम गर्नु।
ज्यामी काम गर्नुहुन्छ?
हजुर
ए, बच्चा चाहिँ कत्रो? यही हो, यही बाबु हो एउटा?
यही हो, एउटा छोरी हो यो, त्यो ऊ त्यो भित्र सुता पनि छोरी नै हो, त्यो नातिनी चाहिँ छोरी मेरो हो।
ओहो, हजुर। ए ए
हजुर मैले हिजो हजुरलाई भनिनँ, मैले सबै कुरा चाहिँ हिजो म खोलामा चाहिँ जाँदाखेरि हजुर मैले यस्तो दुःख पाएँ साह्रै नै, म चाहिँ जेठी छोरी मेरो यही हो।
अब दुःख पाएको हो नि, अब रुममा बसेका छन्।
कस्तो लाग्यो हामीले केही सहयोग गर्न मौका पनि पायो होइन?
अरे नाइ नाइ नाइ, त्यो मलाई एकदम ठिक लाग्यो, मलाई एकदम ठिक लाग्यो, मलाई राम्रो लाग्यो मलाई।
हजुर। हो। आमा कति वर्ष हुनुभयो दिदी तपाईँको?
आमा अहिले भए 70 भनेपछि
बा बित्या कति भयो?
बाउ त अब बा बित्या त 70भन्दा बढी हुनुभयो।
70 भन्दा बढी हुनुभयो भनेपछि।
हजुर
अनि तपाईँको ऊहरू हुनुहुन्न, दाजुभाइहरू हुनुहुन्न?
भत्ता खाइसक्नु भएको छ। दाजुभाइ त दुईवटा दाजुभाइ त छन् नि, भएर के काम?
तपाईँले पाल्दै हुनुहुन्छ खास दाजुभाइले?
खासै त मैले पाले, खासै त मैले पाले हो मम्मीलाई त।
हजुर हजुर,
तपाईँ छोरीले पाल्दै हुनुहुन्छ होइन त?
हजुर, दुःख जेलो गऱ्यो भने नि मम्मीले मैले पालिराखेको हो त।
पाल्दै हुनुहुन्छ।
हजुरहरूलाई किन झुक्क्याउनु?
अनि ज्वाइँले के भन्नुहुन्छ त आमा यहाँनिर बस्दाखेरि?
त्यो घरे
केही पनि भन्नुहुन्न है, केही पनि
केही भन्नुहुन्न?
घरे
भन्नुहुन्न।
अनि दाजुभाइहरूले चाहिँ केही तपाईँलाई छोराहरूले चाहिँ विशेष गरी?
केही भन्नु अब के गर्नु, अब छन त दुई भाइ छोरा छन् भएर चाहिँ अब वास्ता व्यस्ता केही नरहेछ। बुढी मान्छेलाई भोक पनि लाग्छ, दिउँसो खाजा पनि खानुपर्छ मलाई।
हो।
ल पर्छ कि पर्दैन हजुर, ल भन्नुहोस् होइन। अब बिहान पनि खान परेको, बेलुका पनि खानु। अब यो मम्मीले के खाइ कसो गरी भने उनीहरूको हृदयले नदेखेपछि अब बेसा कष्ट लाग्यो मलाई, हेर्दैनन् हेरे।
त्यही भएर चाहिँ बरु छोरी सामान नै ठिक छ भनेर छोरीले नै तपाईँको मर्म बुझ्छन्, बुझ्नुहुन्छ।
हजुर हजुर। अनिखेरि जेठी छोरी मेरो यही हो, सबभन्दा जेठी छोरी।
हो।
अनिखेरि त्यहाँबाट अब मेरो मम्मीले साह्रै नै दुःख पाए, अब बुबा नभएपछि अब के गर्नु त भनेर अनि अहिलेसम्म ज्वाइँले मलाई केही भन्नुभएको छैन।
हजुर।
मलाई अहिलेसम्म अरे म खुसी छु म।
भनेपछि अहिलेसम्म खुसी हुनुहुन्छ। कति भित्र खानेकुरा चाहिँ कति छ त अब अहिलेलाई चाहिँ?
अहिलेलाई त अब त्यस्तै होला 5-6 किलो चामल। त्यो अस्ति हजुर त्यो बन्द
5-6 किलो।
त्यति हो,
हुन्छ भनेर त्यही एक बोरा चामल पाएको थियो,
हजुर
त्यति हो।
अनि त्यति नै हो।
हजुर। यहाँनिर हामी साथसाथै एकजना सर पनि हुनुहुन्छ यहाँ, उहाँले आज तत्काल सहयोग गर्नुहुने उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँ सरलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँ सरलाई अब के भन्नु, सरहरूले अब
अब के भन्ने मैले, त्यही त वा
हजुर
100 दिनुभयो भन्नुहुन्छ अनि।
अब 100 दिनुभयो, मेरो चाहिँ राम्रो गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद।
हजुर।
हजुरलाई पनि धन्यवाद।
सर, तपाईँले पनि यसरी सहयोग गर्दै हुनुहुन्छ।
हजुर
तोखा नगरपालिकामा पनि तपाईँले 4 बोरा चामल, अलरेडी 4 बोरा चामल र 2000 भन्दा बढी पैसा चाहिँ दिइसक्नु भएको छ
हजुर
हजुर
होइन? यो सोच अहिले मानवीयताको हिसाबले यसरी काम गरिरहनु भएको छ, यो उत्प्रेरणा चाहिँ कसरी मिलिरहेको छ तपाईँलाई?
हजुर। होइन, यस्तो बेला भनेको यो अब चाहिँ सबै हामी नेपालीवासी नभइकन विश्ववासीलाई भइरहेको समस्या हो। यसमा चाहिँ आफूले जे सकिन्छ आफ्नो सक्षम अनुसार जे सकिन्छ त्यो सहयोग गर्नुपर्छ भन्ने चाहिँ उत्प्रेरणा जागेर हाम्रो चाहिँ स्पेसली कम्पनीले हाम्रो अग्रज ग्रुप इन्डस्ट्रिज प्राली बानियाटारको पानी फ्याक्ट्री छ, पानी फ्याक्ट्रीको तर्फबाट हामीले जे सक्छौँ त्यो सहयोग गर्छौँ भनेर हाम्रो जस्तो कुरा गर्नुभएको थियो, जाल्पा युवा समाजका साथीले कुरा गर्नुभएको थियो।
हजुर हजुर। हजुर
हो
ल ठिक छ, हाम्रो कम्पनीबाट सक्दो हामीले गर्छौँ भनेर हामीले जे सक्छौँ आफ्नो तर्फबाट सक्नेसम्म हामीले सहयोग गरेका छौँ।
हजुर
गर्नु पनि पर्छ। सबै आम नेपालीलाई म भन्न चाहन्छु, आफूले सक्नु सहयोग गर्नुहोस्।
हजुर।
हस् हस् हस्।
एकदम धन्यवाद दिन चाहन्छु सरलाई, अझै तपाईँको सफलताको शुभकामना दिन चाहन्छु।
हस् हस्, हजुरलाई पनि धन्यवाद, गोर्खा लाइभ टिभीलाई पनि धन्यवाद। हस्, धन्यवाद।
र भित्र आमा भित्र सामान के के छन्, कति दिन पुग्छ अब अलिकता देखाउनुहोस् न हामीलाई, ताकि अन्य व्यक्तिले पनि सहयोग गर्नुहुन्छ होइन?
ल ल जाऊ, ल भेट त गर हजुर, हेरिदिउँ हेरिदिउँ, ल
ल जाउँ न त भित्रै जाउँ, हेरौँ।
हेरौँ।
भेट त गर हजुरहरूले हेरिदिनु।
अनि
अलिअलि त्यहाँ अब पैसा पनि दिनुभयो।
हामी त यस्तो तालले बसेका छौँ, अब के गर्नु, दुःखको जेलो। छोरी यता आऊ त। ऊ मम्मी जाउँ न बाबु, यसलाई यता समाउ न,
उहाँहरूको भित्र चाहिँ यस्तो रहेको छ भने यसरी एउटा टहराभित्र उहाँहरू एउटा जङ्गलको नजिक टहराभित्र बस्दै हुनुहुन्छ। तपाईँहरू सुत्ने चाहिँ यहाँ हो?
सामान दिनु। हजुर
चामल यता छ।
चामल चाहिँ यति हो?
यति नै हो है।
यति नै हो। यहाँभन्दा त एउटा गेरो पनि छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
हजुर। यो पनि राहत दिनुभयो हो कि के हो?
होइन, यो हामीले नि ल्याएको हो।
हजुर, यो चाहिँ किनेर ल्याउनु भयो।
हजुर,
अनि हजुरको ऊ के अरे श्रीमान चाहिँ के गर्नुहुन्छ अहिले?
हाम्रो श्रीमान ज्यामी काम गर्नुहुन्छ।
ज्यामी। अहिले नि काम पाइरहनु भएको छ?
अहिले बन्दाले गर्दा काम कतै पनि पाउनु भएको छैन।
काम पाउनु भएको छैन।
छैन।
भनेपछि कति तिर्नुपर्छ तपाईँहरूले यहाँ भाडा चाहिँ?
वर्षको 24,000।
24,000।
हजुर
ए भनेपछि यसरी जाडो गर्मी सबैमा यसरी नै बस्ने।
हजुर।
हामी त यस्तो स्थितिसित बसेका छौँ हजुर, के गर्नु।
हो हो, ओडामा चाहिँ नाम टिपाउनु भएको छ होइन?
ओडामा चाहिँ नाम टिपाएको छ।
कति परिवारले खानुहुन्छ यहाँनिर चाहिँ तपाईँहरू?
हाम्रो यो परिवार खाने अहिले 10 जना छौँ, 10 जना।
10जना? 10जनाले खाने यो कति दिन हुन्छ तपाईँहरूलाई?
अब यो कति दिन हुनु, यो त अब त्यस्तै होला नि, 5-6 दिन, 5-6 दिन त पुरै पुरै नै खानै त पऱ्यो हजुर, के गर्नु।
हो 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 हो, भनेपछि सबैजना यहीँ सुत्ने, यहीँ खाने।
हजुर, यहीँ खाने यहीँ सुत्ने हो।
तपाईँहरूको के दाउरामा पकाउनुहुन्छ?
हामी दाउरामा पनि पकाउँछौँ अहिले, अब ग्यासको सरेस हुनाले गर्दा अनि दाउरै पकाइरहेको।
हो हो, ए हजुर, दाउरा।
हजुरहरूलाई किन झुक्क्याउनु, सोझो मान्छे सोझै कुरा
नानी चाहिँ ऊ नानी हो भर्खर जन्मेको चाहिँ?
हजुर, जन्मिएको नानी उतापट्टि छ।
ए, पानी चाहिँ तपाईँहरूले उ गरेर खानु, किन्नुभन्दा यतैबाट चाहिँ?
हजुर, हामी पानी त यतैको धारैधार खाइरहेको छौँ अहिलेसम्म त, फिल्टर गरेर।
ए हजुर, यो चाहिँ तपाईँहरू किचन अनि सुत्केरी बहिनी चाहिँ यहाँ।
यहीँ हो,
ए हजुर, सानो बहिनी।
यहाँ छ बहिनी, छोरी देखाइदिनु न।
होइन होइन, पर्दैन पर्दैन, हुन्छ। अब
हामी त साह्रै दुःख पार गरेको छ हजुर, के गर्नु।
तपाईँहरूलाई चाहिँ अब हामीले वडामा पनि भनेका छौँ होइन,
हजुर
पक्कै वडाले पनि ध्यान दिनुहुनेछ। हामीले अहिले यो सहयोगको लागि नै हामीले अहिले कुराकानी गरिरहेका छौँ।
कोरोनाले गर्दाखेरिमा न त अलिअलि चाहिँ ज्वाइँ चाहिँ अलिअलि काममा चाहिँ जानुहुन्थ्यो। अब यसले गर्दाखेरि बाहिरै ननिस्किनु भन्नुहुन्छ, बाहिरै ननिस्किनु भन्नुहुन्छ, घाँस जानु परियो, त्यो घरमा बस्नु छ। अनिखेरि त्यहाँबाट चाहिँ अब यस्तै भएर चाहिँ अनि हिजो मैले हजुरलाई भेटेर आमा तपाईँलाई साह्रै नै दुःख छ भनेदेखि ल म चाहिँ यसो यताउति चाहिँ गरिदिउँला भनेर हजुरले भन्नुभयो। ल हो कि होइन?
पुरा भयो नि त आमा, खुसी हुनुहुन्छ नि?
भयो हजुर। अरे म खुसी छु हजुर, म एकदम खुसी छु म।
हुन्छ आमा, हामी छुट्टिन्छौँ।
हजुर
फेरि तपाईँलाई वडाले चाहिँ के भन्नुहुन्छ होइन, फेरि हामी आवश्यक पऱ्यो भने आउँछौँ है त।
हजुर हजुर, हस् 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 हजुर, हस् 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 हस्, धन्यवाद।
हस्, धन्यवाद आमा।